दाजुभाइले टिका पनि लाउनु भएन, दाई अस्ट्रेलिया जानुभयो, भाइ यहीँ हुनुहुन्छ, खासै त्यति धेरै सँगै भएको त्यो देखिँदैन। बसन्त परिवारमा झगडा भयो क्या भन्ने यो हल्ला पनि पछिल्लो समय सामाजिकमा निकै छ।
ठ्याक्क यहाँ हलमा आएपछि सोभित दाईले देखेँ, ल बल्ल आज मिडियाहरूले हामी दुईजनालाई सँगै भेट्न पाउने भएर म त खुसी भएको थिएँ। सो के स्वार्थको लागि गरिरहेछ भन्ने कुरो होइन, मैले चाहिँ बुझाएको छु।
तर सबै दाई बस्नु भएन, निस्किहाल्नु भयो।
फेरि क्लियर छ मलाई, मेरो भिजन क्लियर।
ए
यो भयो, यो भयो, यो भयो भने यो हुन्छ, यो भयो भने यो हुन्छ, यसपछि म यो गर्छु, यसपछि म यस्तो हुन्छु भन्ने एउटा प्लानिङ साथ लागिरहेछ क्या।
पुरै पुरै
सोभित बस्नेत मभन्दा चनाखो छ होइन, एकदम मेरो दाइ नै भइहाल्यो होइन।
धेरै धेरै दाइ पुरै नखोलाइदिनु नि त, मान्छे नखोलाइदिनु, त्यो नहुनु के कारणले चाहिँ यो लाग्यो होला? किनभने तपाईँले अब मलाई
भन्दैछु त एउटा हरेकको एउटा स्वार्थ हुन्छ नि त। सोभित दाई, सोभित बस्नेत भनेको मेरो दाइ मात्रै होइन क्या, मेरो गुरु पनि हो।
के स्वार्थ हो
छ त्यहाँ केही होइन, त्यो खोला त खेल सिद्धिको नि।
त्यो स्वार्थ खोलाइदिनु नि त। अनि त्यसो भए खेल सिद्धियो भने तपाईँ पनि खेल खेल्यो भने के स्वार्थ गर्दो रहेछ नि हेरौँ त भनेर तपाईँ पनि कुरोमा आएको बुझ्यो के?
म पनि त सबै अहिले जुटाउँदैछु नि त। म जस्तै
पुलिसमा उजुरी गर्नुहुन्छ कि गर्नुहुन्छ अब
पुलिसलाई किन उजुरी गर्ने हो, हामी आफै ठिक पार्न सक्छौँ नि
तपाईँ आफै? देखावटीको रूपमा चाहिँ त्यो मिडियामा देखिनै पर्ने हुन्छ, मिलेको देखिनु पर्ने हुन्छ कि त्यही सिचुएसन हो कि भन्ने चाहिँ अब बुझिन सक्छ नि त।
होइन। यो चाहिँ के भयो भने यो हल्ला हुन थालेपछि जानुको एउटा इन्टरभ्यू आएछ मस्ती टिभीमा, एउटा मेरो इन्टरभ्यू आएछ मस्ती टिभीमै,
ए जानुको उसको चाहिँ इन्टरभ्यूले गर्दा हो क्या?
उसको इन्टरभ्यू आएछ, मेरो इन्टरभ्यू आएछ।
त्यो इन्टरभ्यूले प्रभाव पारेको हो?
सोभित दाईको पख छैन, सोभित दाईको पनि हिजो भएको छ अरे भने मान्छे हेर्न पाएको छैन होइन।
ए
यहाँ यस्तो भयो, फलानाले यस्तो भयो, त्यो म भने मतलब को त हामी सबै फुटोस् भन्न चाहने मान्छे हो नि त। सोभित बस्नेतको परिवार अथवा जयकिशन बस्नेतको परिवार, अझ भन्दाखेरि बस्नेत परिवार नै सबैजना दर्शकहरूले चाहिँ सधैँ मिलेको देखिरहेको थियो होइन, र अहिले पनि मिलिरहोस् भन्ने नै दर्शकहरू चाहना भन्ने थाहा भयो नि त होइन।
एकदम
उहाँहरूले त हामीप्रति गरेको माया हो नि त। तर संजोगवश यहाँ के के भइदियो भइदियो के, अनि यस्तैमा खेल्नलाई केही पात्रहरू त्यहाँ आइदियो के, केही मान्छे गिरो नि होइन, छ एकजना त्यसकै चम्चा चम्चीहरू, उनीहरूले त विभिन्न फेक यही यहाँ कमेन्ट गर्नको लागि होइन टिकटक नयाँ खोलिराखेको छ।
एकदमै गिरोहीहरू
सोभित दाइ र मेरो रिसिपी दुश्मनी फुटेको भएको भए त होइन, जुन मार्केटमा हल्ला छ होइन, हामी दुईजना किन सँगै आउँथ्यौँ, किन सँगै जान्थ्यौँ?
सँगै नभए फेरि त्यहाँ अरू प्रश्न उभिन्छ भनेर पनि सँगै हिँड्नु भएको हो कि?
जति पनि कलाकार छ 99% गुरु बाउ भनेको सोभित बस्नेत नै हो। उहाँकै पछि पछि लागेर यहाँ सबै हिरो, कति हिरो बने कति हिरोइन बने हो। केही मान्छेहरू अलिकति खेल्न खोजेका छन् यो बिचमा, तिनीहरूको पर्दाफास भइसकेको छ।
भनेपछि तपाईँ यो बस्नेत परिवारलाई टुटाउनको लागि कोही मान्छे लागेको छ, यही बुझ्नु नि त?
मलाई र सोभित बस्नेतलाई चाहिँ सक्दैन।
सक्दैन सक्दैन।
अब अरू परिवारले के गर्छन्, म सबको जिम्मा त हामीले लिन सक्दैनौँ। म दर्शकहरूलाई चाहिँ यति मैले धेरै इन्टरभ्यूमा भनेको पनि छु होइन, म सम्पूर्ण दर्शकहरूलाई यति धन्यवाद दिन चाहन्छु कि होइन, कहिलेकाहीँ रुन पनि मन लाग्छ क्या हो, दर्शकहरूले हामीलाई होइन कति माया गर्नु हुँदो रहेछ बस्नेत परिवारलाई भनेर क्या।
पक्कै। ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। यतिखेर हामीसँग जइरहेको हुनुहुन्छ दाइ, हार्दिक स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
ओके, भर्खर भर्खर तिहार सकिएको छ, यो झिलिमिलीको रौनक अलिक कम हुँदै हुँदै जान्छ। दाइको तिहार कस्तो भयो, झिलिमिलीमय कस्तो भयो दाइ?
रमाइलो भयो, भैली देउसी सबै रमाइलो नै भयो। योपालि म देउसी भैली आफै चाहिँ खेल्न गइनँ, तर घरमै देउसी भैली खेल्नेहरूको चाहिँ एकदम भिड थियो, उनीहरू चाहिँ रमाइलो गरे, त्यसरी मनाएँ। तर लास्टमा भाइटिकामा चाहिँ योपालि टिका लाउनु पाइएन, किनभने हाम्रो जयन्ती राईमा चाहिँ मेरो बहिनीको चाहिँ होइन उता घरमा चाहिँ चुठो परायो भएर योपालि टिका लाउनु पाइएन, त्यो चाहिँ अलिकति खल्लो लाग्यो। तर बेलुकातिर जयन्ती फेरि होइन टिका नलाए पनि भाइटिका भाग चाहिँ लिएर आएछ क्या, हामीलाई सरप्राइज दिएन।
ए
अनि सोभित दाईलाई पनि मलाई पनि भेटेर मलाई पनि भेटेर त्यहाँ हामीले टिकटकहरू पनि बनाएको थियौँ। अनि त्यो बेला चाहिँ एकछिन रमाइलो पनि भयो, जे तिहार रमाइलो भयो।
ओके, यो दसैँ
अझ रमाइलो चाहिँ के थियो भने रमाइलो पनि भयो, पैसा पनि धेरै भयो क्या। मैले अहिले एउटा नयाँ घर बनाइरहेको छु नि त, अनि योपालि नयाँ घरमै लक्ष्मी पूजा गर्ने भनेर घरको मान्छेहरूले त्यहाँ ल हामी घर त सरिसकेका छैनौँ, तर लक्ष्मी पूजा पनि नयाँ घरमा गर्ने भनेर त्यहाँ त्यो झिलिमिली बत्ती हालेर लक्ष्मी पूजा पनि गऱ्यौँ। झिलिमिली बत्ती हालेर अब त्यो लाइट बलेपछि यहाँ मान्छे बसिसक्यो भन्ने भयो नि त।
ए
अनि त्यो नयाँ घरमा यति मान्छे आयो कि भैली देउसी खेल्ने, फेरि योपालि 3 दिन रहेछ। अनि रातभरि मेरो कति पैसा गयो म आफूलाई मात्रै थाहा छ कि,
ए नयाँ घरमा आउनु भएर त्यसो
धेरै आउनुभयो क्या। अब जस्तै अब सानै बच्चा आए पनि अथवा ठुलो मान्छे आए पनि अथवा सानो ग्रुप आए पनि ठुलो ग्रुप आए पनि होइन, अन्त दक्षिणा दिनु पऱ्यो।
दक्षिणा दिनु
फेरि जयकिशन बस्नेत घरमा आएको भनेपछि अलिकति आश बढी गर्छन्,
हो।
एकदम एकदम।
अनि धेरै भयो क्या, 5000 दिँदा नि तपाईँको घरमा 5000 भन्थ्यो कि मलाई।
ए 5000 पनि सस्तो भयो, कम भयो।
अनि पैसा नि टन्नै गयो, तर रमाइलो पनि भयो। नयाँ घरमा होइन, एउटा देउसी भैलो खेल्न आउनेहरूले दिएको आशिष पनि लाग्छ भन्छ नि त।
एकदम।
अनि मेरो बुवाले भन्नुहुन्थ्यो होइन, दिने मान्छेको हात कहिले पनि खाली हुँदैन अरे क्या, हातभन्दा नि खल्ती। अनि म पैसा यतिकै नै पैसा भयो भने कि अनाथालयमा पुगिरहने मान्छे हो, कि वृद्धाश्रम, कि अपाङ्ग सङ्घहरूमा पुगि नै रहने मान्छे हो होइन। योपालि घरतिरै खर्च बढी भयो, रमाइलो भयो।
खर्च चाहिँ ठ्याक्कै कति भयो दाइ देउसी भैलोको लागि उहाँ दक्षिणा दिँदाखेरि नि?
गयो त्यो नआउनु यार, गाली खान्छु।
किन धेरै नै गयो कि अथवा कम गयो कि कस्तो?
धेरै गएन, 3 दिनसम्ममा। अझ हाँसउठ्दो कुरो छैन, भाइटिका दिन खेल्न आयो कति ग्रुप त।
आउँछ नि यहाँ।
पहिला पहिला हाम्रो पालामा त्यस्तो हुँदैन थियो क्या, 2 दिन, एक दिन भैली एक दिन देउसी हो। त्यही नि केटाहरू त हामी देउसी खेल्न मात्र जान्थ्यौँ। तर योपालि त 4 दिनसम्म आइदियो यार। भाइटिकामा त त्यति धेरै आएन, तर 3 दिन त हो। त्यहाँ 2-4वटा ग्रुपको त मेरो आँगनमा झगडा पऱ्यो,
ए हो र? किन?
देउसी देउसी खेल्ने ग्रुप हो क्या, तिमीहरू छिटो निस्की हामी खेल्नु पऱ्यो भनेर क्या।
ए ए
कम्पाउन्डभित्र एउटा ग्रुप छ, अर्को ग्रुप तल बसिरहेको छ, अर्को बाटोमा बसिरहेको छ।
यो जस्तो कलाकार भइसकेपछि अलिकति यो नाम यो प्रतिष्ठा भइसकेपछि अलिक धेरै आश हुन्छ क्या, जस्तो खेल्ने मान्छेहरूलाई, भेटघाट गर्ने मान्छे, त्यसै पनि त सोसियल के अरे फोटो खिच्ने मान्छेहरूको अथवा आफ्नो फ्यान फलोइङहरूको अलिक धेरै चाहिँ नि खोज्नुहुन्छ। यस्ता चाडपर्वहरूमा अथवा देउसी भैलोमा चाहिँ एकदम धेरै अपेक्षा गर्नुहुन्छ जस्तो लाग्छ दाइलाई, कस्तो लाग्छ?
अब अवश्य त गर्नुहुन्छ होइन, तर कता कता के लाग्छ भने जस्तै म त कलाकार मात्र कलाकार हो नि त, न मेरो व्यापार व्यवसाय नि खासै केही छैन। अब कलाकार नि कस्तो कलाकार, कलाकार बेरोजगार कलाकार होइन। 1-2 वर्ष भइसक्यो फिल्मको सुटिङ भएको छैन, 4-5वटा फिल्म साइन गरेर राखेको छु, त्यो कहिले सुटिङ सुरु हुने हो थाहा छैन।
छैन
त्यही अब अर्को नयाँ फिल्म लिउँ फेरि त्यो फिल्म सुरु होला होइन, त्यो भएर त्यो फिल्म पनि सुरु भएको छैन। अनि जति कमाइ हुने मेरो पनि यस्तै सामाजिक सञ्जाल नै हो होइन, कि युट्युब कि फेसबुक पेज कि टिकटकै हो। त्यहाँ पनि अहिले युट्युबमा तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ, खासै कमाइ छैन।
छैन,
तर अब कलाकार भइसकेपछि सबको आशा के हुन्छ भने जयकिसन कहाँ गयो भने चाहिँ टन्नै पैसा होला, फेरि घर त्यत्रो बनाइरहेछ भन्ने भइरहेछ।
एकदम एकदम।
तर अब चाहिँ खल्तीमा पैसा छैन। तर सबलाई मैले मनाएर खुसी बनाएर पठाएँ,
लोनै लिएर तिर्नुपर्ने त्यस्तो सिचुएसन आयो क्या?
त्यो त छैन छैन
ए त्यो आएन। ए ओके। अब अलिकति आशा के हुन्छ भने हामी छोरा मान्छेहरू अथवा छोरा मान्छेहरूले विशेष गरी छोराछोरी दसैँमा चाहिँ टिका दक्षिणा अलिक धेरै पाइदियो हुन्थ्यो भने हुन्थ्यो होला बचपनमा होइन, त्यो अपेक्षा गरिन्छ। तिहारमा चाहिँ चेलीबेटीले चाहिँ अथवा गिफ्ट दिइसकेपछि टिका लगाएपछि अलिक धेरै अपेक्षा गर्नुहुन्छ क्या दाइको? त्यस्तो छ कि छैन? अलिक धेरै चाहिन्छ भन्ने खालको एउटा त्यो भनौँ न, मलाई त यति भए पुग्दैन भन्ने खालको दिदीबहिनीले त्यस्तो अपेक्षा गर्नुहुन्छ?
छैन छैन, त्यस्तो कसैले पनि गर्नुहुन्न। फेरि म अलिक बढी नै दिने मान्छे हो।
ए हो,
म सबैलाई दसैँमा होस् चाहे तिहारमा होस् होइन, हाम्रो बस्नेत परिवारमा सबैभन्दा बढी दक्षिणा दिने मान्छेमा मै पर्छु।
ए हो,
अथवा बर्थडे होस् अथवा जेसुकै होस् होइन, त्यो बेला पनि सबैभन्दा बढी गिफ्ट दिने मान्छेमा मै पर्छु।
ए ओके।
अलि ठुलो गिफ्ट दिने, बढी गिफ्ट दिने अरूले पनि दिनुहुन्छ, तर म अलि नम्बर वानमै आउँछु
यसपालि तपाईँको भिडियोहरू त्यो भ्लगहरू निकै भाइरल भइरहेको थियो होइन, श्रीमतीलाई छोराछोरीलाई टिका लगाइदिएको दसैँका तिहारको भ्लगहरू भाइरल भइरहेको थियो। दाइ दाजु चाहिँ यसमा बाहिर हुनुहुन्थ्यो कि कसो?
होइन। सोभित दाइ त्यो योपालि दसैँको टिकामा चाहिँ अस्ट्रेलियामा हुनुहुन्थ्यो, तर उहाँ पछि 18 गते आउनुभएको थियो टिका लाउनु उहाँ सब घरको मान्छेहरूले। तर त्यो बेला चाहिँ म त बाढी पहिरो गएको थिएँ नि त। त्यो बेला म 17 गते मेरो जन्मदिन थियो, मैले जन्मदिन पनि नमनाइकन हामी धेरै ठाउँ त बाढी पीडितमा अड्काए मान्छेहरू, कतिसँग पैसा हुँदैन, कतिसँग बस्ने ठाउँ हुँदैन, खाने ठाउँ हुँदैन होइन। हाम्रो चाहिँ जस्तै यहाँ कृत्रिम तिवारी ती छ मोटे हो, हामी सबै ग्रुपै होइन, हामी त्यो विभिन्न फसेका मान्छेहरूलाई होइन 4-5 दिन त्यतिमै लागिरहेको थियौँ कि। त्यो कारणले गर्दा नि दसैँमा टिका लाउनु नपायो। त्यही हो।
दाइ अब सोभित दाईसँग यसपालि टिका लाउन पाउनु भएन, यो सामाजिक सञ्जालमा अलिकति बढी हल्ला पनि छ, यो सोध्नुपर्छ होला दाइ अगाडि भएपछि होइन। दाजुभाइले टिका पनि लाउनु भएन, दाइ अस्ट्रेलिया जानुभयो, भाइ यहीँ हुनुहुन्छ, खासै त्यति धेरै सँगै भएको त्यो देखिँदैन, बस्नेत परिवारमा झगडा भयो क्या भन्ने यो हल्ला पनि पछिल्लो समय सामाजिकमा निकै छ। खटपट भएको हो कि होइन दाइ आज अगाडि हुन्छ, यथार्थ कुरा तपाईँले भनिदिनै पर्ने हुन्छ। सोभित दाईसँग मनमुटाव भएको हो कि दाजुभाइ छुट्टिनु भएको हो कि अहिले त नयाँ घर बन्नु भएको छ, आफ्नै खालको तरिका लाग्नु भएको दाइ के हो, यथार्थ कुरा भनिदिनु
होइन, केही पनि छैन। अब सोभित दाइ र मेरो खटपट केही पनि छैन। मैले योभन्दा अगाडिको इन्टरभ्यूहरू पनि भनिसकेँ होइन। जस्तै आज म जुन प्रोग्राममा आएको थिएँ होइन, सोभित दाइ र म सँगै स्टेज चढायो, सँगै निस्क्यो, त्यो तपाईँहरूले पनि देख्नुभयो होइन।
एकदम एकदम।
यदि सोभित दाइ र मेरो रिसिपी दुश्मनी फुटेको भएको भए त होइन, जुन मार्केटमा हल्ला छ होइन, हामी दुईजना किन सँगै आउँथ्यौँ, किन सँगै जान्थ्यौँ होइन, त्यो केही पनि होइन भने त्योबाट पनि थाहा हुन्छ।
तर दाइ केही पनि होइन त्यो देखिन्छ। प्रोग्राममा आज सँगै हुनुहुन्थ्यो होइन, सँगै हुँदाखेरि
प्रोग्राम सुरु हुनेभन्दा अगाडि पनि हामी सँगै थियौँ
सँगै हुनुहुन्थ्यो, सँगै नभइँदा फेरि त्यहाँ अरू प्रश्न उभिन्छ भनेर पनि सँगै हिँड्नु भएको हो कि, तर प्रोग्राममा काहीँ पनि बोल्नु भएन दुईजना एक आपसमा।
होइन। आजको प्रोग्राममा सोभित दाइ आउँदैछ भने म आफूलाई त थाहा थिएन। म त हाम्रो फाइट डाइरेक्टर श्री श्रेष्ठ, उसले हिजैदेखि कराकरै भएर म आएको थिएँ होइन।
ए
यहाँ ठ्याक्क यहाँ हलमा आएपछि सोभित दाइले पनि देखेँ, ल बल्ल आज मिडियाहरूले हामी दुईजनालाई सँगै भेट्न पाउने भएर म त खुसी भएको थिएँ। सो
तर सबै दाइ बस्नु भएन, निस्किहाल्नु भयो।
म पो एकछिन बसेँ त उता काम परेपछि निस्किनु पऱ्यो भने, तर हामी सँगै त्यहाँ सँगै बाइटहरू पनि हामी सँगै थियौँ, स्टेज पनि सँगै गयौँ र स्टेजबाट सँगै पनि ओर्स्यौँ। त्यसको मतलब सोभित दाई र मेरो केही पनि छैन। सोभित दाई, सोभित बस्नेत भनेको मेरो दाई मात्रै होइन कि, मेरो गुरु पनि हो।
एकदम
म मात्र होइन, हाम्रो काठमाडौँ थानकोटको जति पनि कलाकार छ 99% गुरु बाउ भनेको सोभित बस्नेत नै हो।
एकदम
उहाँकै पछि पछि लागेर यहाँ सबै हिरो, कति हिरो बने, कति हिरोइन बने, कति फाइट डाइरेक्टर, कति डान्स डाइरेक्टर, कति डाइरेक्टर, कोही स्क्रिप्ट राइटर, कोही के के सबै फिल्म लाइनमा उसैको कारणले गर्दा आयो क्या।
एकदम एकदम।
अनि हाम्रो त दोहोरो नाता छ क्या।
अनि दोहोरो नाता भएको मान्छे यति फेरि तपाईँहरू एक आपसमा एकदम जिस्केर बोल्ने मान्छे, हँसाइ रमाइलो एकाअर्का।
अघि स्टेजमा के भएको थियो, मैले बोलिरहेको थिएँ, ए मैले के पानी जस्तै माइक लिएर बोलिरहेको थिएँ, करिश्मा मानन्धर दिदीको बारेमा मैले बोलिरहेको थिएँ, उसले माइक खोसेर लिएर गएको थियो, याद छ?
हो
उसले खोसेर लिएर गयो, पछि मैले त्यही माइक लिएर फेरि मैले बोलाएको थिएँ।
बोल्नु भएको थियो एकदम एकदम।
यदि हाम्रो मनमुटाव हुने हो भने म बोलिरहेको ठाउँ उसले जुन कमेडी गर्न आएको थियो नि, उसले त तान्छ त, तान्दैन नि त। फेरि मैले कमेडी गर्न उसको माइक तान्छु, तान्दैन नि त।
दाइ यहाँ कस्तो देखिन्छ भने एउटा दुईवटा कलाकारसँग एकदमै ठुलो मनमुटाव भए पनि, झगडा भए पनि, तर देखावटीको रूपमा चाहिँ त्यो मिडियामा देखिनै पर्ने हुन्छ, मिलेको देखिनु पर्ने हुन्छ कि त्यही सिचुएसन हो कि भन्ने चाहिँ अब बुझिन सक्छ नि त।
होइन, यो चाहिँ के भयो भने सोभित बस्नेतको परिवार अथवा जयकिशन बस्नेतको परिवार, अझ भन्दाखेरि बस्नेत परिवार नै सबैजना दर्शकहरूले चाहिँ सधैँ मिलेको देखिरहेको थियो होइन, र अहिले पनि मिलिरहोस् भन्ने नै दर्शकहरू चाहना भन्ने थाहा भयो नि त होइन।
एकदम
उहाँहरूले त हामीप्रति गरेको माया हो नि त। तर संजोगवश यहाँ के के भइदियो भइदियो कि, अनि यस्तैमा खेल्नलाई केही पात्रहरू त्यहाँ आइदियो कि, एकदम फेक आइडी लिएर, एउटा फेक आइडी एउटा लेख्छ, अर्को फेक आइडी आएर अर्को लेख्छ, फेरि त्यो एकदम त्यो भित्री भित्री कुरा निकालेको जस्तो निकाल्ने कि यहाँ यस्तो भयो, फलानाले यस्तो भयो, त्यो भने मतलब को त हामी सबै फुटोस् भन्न चाहने मान्छे हो नि त होइन।
एकदम एकदम हो हो एकदम एकदम।
यो चिज सोभित बस्नेतले नि राम्रोसँग बुझाएको छ, जयकिशन बस्नेतले नि राम्रोसँग बुझाएको छ, र हाम्रो परिवारहरूले पनि राम्रोसँग बुझाएको छ। त्यस्तो केही पनि छैन। हो, केही मान्छेहरू अलिकति खेल्न खोजेका छन् यो बिचमा, तिनीहरूको पर्दाफास भइसकेको छ।
बसन्त
दर्शकहरू यति बाठो रहेछ कि होइन, मैले अघिको इन्टरभ्यूहरूमा नि त्यो सबलाई मैले अफ the क्यामेरामा देखाइदिएको थिएँ कि कमेन्टहरू, उनीहरू पनि छक्क पऱ्यो, दाइ यतातिर त हाम्रो ध्यानै गएको थिएन, मलाई सबले भन्यो कि त्यहाँ।
ए ओके, भनेको यो बसन्त परिवारलाई छुट्याउन खोज्ने आम दर्शक माया गर्नुभएको छ, तर कोही गिरोहीहरू
दर्शकले त हामीलाई माया गर्छ, केही मान्छे गिरो नै होइन, छ एकजना त्यसकै चम्चा चम्चीहरू, उनीहरूले त विभिन्न फेक यही यहाँ कमेन्ट गर्नको लागि होइन, टिकटक नयाँ खोलिराखेको छ फेक कमेन्ट गर्नको लागि के, फेसबुक नयाँ खोलिराखेको छ, 3जना फ्रेन्ड, 0 फ्रेन्ड फेसबुकमा, टिकटकमा कि चाहिँ आइडी प्राइभेट, कि चाहिँ होइन 2 फलोइङ 3 फलोइङ, कमेन्ट गर्नुको लागि कि हामीलाई चाहिँ त्यो कसले गरिरहेको छ त्यो मलाई थाहा छ कि फेरि।
ए ए भनेको दुश्मन खडा भइसकेको छ यो परिवारमा।
दुश्मन हामीसँग दुश्मन लिने कसको दम छ र दम त होइन। मैले भन्नु खोजेँ खेल्न जाने मान्छे के
किन लाग्यो त? किनभने तपाईँको परिवार तपाईँ यदि ए
मिलाइदेखेर सबको आफ्नो एउटा मोटिभहरू हुन्छन् होइन, आफ्नो त्यो स्वार्थ हुन्छ नि त। त्यो स्वार्थी मान्छे मैले चिनिसकेको छु कि को हो, तर म अहिलेलाई भन्दिनँ, पछि म कुनै दिन भनौँला होइन।
ए ओके, कुनै बेला तपाईँको यो जुन तपाईँले भन्नुभयो नि त्यस्ता व्यक्तिहरू पछाडि लागेर हो कि क्या, बोलेको अभिव्यक्ति बोलेको कतै पोडकास्टतिर कतै बोलेका अभिव्यक्तिहरूलाई लिएर चाहिँ साँच्चै किनीहरूको खटपट भएको हो क्या, परिवारमा दाजुभाइको मनमुटाव भएको क्या भन्ने बुझिन्छ।
होइन, सबलाई जोडिरहेको छ, सबलाई
यो बनाउने मान्छेहरू अरू नै हुन के रहेछन्?
होइन, त्यो पनि छैन। यो सबै के भइरहेको छ भने होइन, यो हल्ला हुन थालेपछि जानुको एउटा इन्टरभ्यू आएको छ मस्ती टिभीमा, एउटा मेरो इन्टरभ्यू आएको छ मस्ती टिभीमै,
ए ए जानुको उसको चाहिँ इन्टरभ्यूले गर्दा हो क्या?
उसको इन्टरभ्यू आएको छ, मेरो इन्टरभ्यू आएको छ।
त्यो इन्टरभ्यूले प्रभाव पारेको हो?
सोभित दाईको छैन, सोभित दाईको पनि हिजो भएको छ अरे भने मान्छे हेर्न पाएको छैन होइन।
ए
तर के भने टाइटल र थम्बनेलले खेल खेल्छ क्या। जस्तै अघि म त इन्टरभ्यू दिइरहँदाखेरि हिजो सोभित दाईको हिँडै हाले हो नि भनेर मलाई देखाएको थियो यसो हेरेँ होइन, त्यहाँ अब टाइटल के हुन्छ, बस्नेत परिवार किन फुट्यो होइन, सायद तिमीहरूले नि हाल्छ होला, हाल्नु नै पर्छ, भ्यू चाहियो होइन।
फुट्यो।
त्यहाँ मान्छेहरू अब 1 घन्टाको इन्टरभ्यू, जस्तै मस्ती टिभीमा मेरो 2 घन्टाको पोडकास्ट थियो, बस्नेत परिवार किन फुट्यो जयकिशनले गर्ने खुलासा भनेर आयो।
हो,
मान्छेले एकछिन हेर्छन्, 2 घन्टा सबैले हेर्छ भन्ने छैन नि त। मैले त्यहाँ शोभित बस्नेत र शोभित बस्नेतको परिवार सबैको तारिफ बाहेक के पनि गरेन होइन।
त्यो त हो, त्यो त गर्नुभएको छ।
अन्त जस्तै शोभित दाईको नि अब मैले हेर्न त पाएको छैन होइन, अब गएर हेर्छु होइन, तर मलाई धेरैले भने शोभित दाईले पनि तपाईँले जे बोलायो त्यही बोलायो भनेर मलाई प्रतिक्रिया आइसक्यो।
अनि तपाईँप्रति पोजिटिभ हुनुहुन्छ भन्नु खोज्नु भयो।
हामी सबै एकअर्काप्रति पोजिटिभ छौँ। छ केही मान्छे होइन, यहाँ कसरी हुन्छ यिनीहरूलाई भड्काइदिउँ होइन, यिनीहरूलाई तहस नहस बनाइदिउँ, आफ्नो स्वार्थ सिद्ध गरौँ, त्यो के स्वार्थको लागि गरिरहेछ भन्ने कुरो होइन, मैले चाहिँ बुझाएको छु। फेरि क्लियर छ मलाई, मेरो भिजन क्लियर।
ए
यो भयो, यो भयो, यो भयो भने यो हुन्छ, यो भयो भने यो हुन्छ, यसपछि म यो गर्छु, यसपछि म यस्तो हुन्छु भन्ने एउटा प्लानिङ साथ लागिरहेछ क्या।
पुरै पुरै दाइ, पुरै नखोलाइदिनु नि त, मान्छे नखोलाइदिनु, त्यो नहुनु के कारणले चाहिँ यो लाग्यो होला? किनभने तपाईँले अब मलाई
भन्दैछु त, एउटा हरेकको एउटा स्वार्थ हुन्छ नि त, छ त्यहाँ केही होइन, त्यो खुला त खेल सिद्धिको नि।
के स्वार्थ हो भने त्यो स्वार्थ खोलाइदिनु नि त। अनि त्यसो भए खेल सिद्धियो भने तपाईँ पनि खेल खेल्ने त के स्वार्थ गर्दो रहेछ नि हेरौँ त भनेर तपाईँ पनि कुर्नु भएको छ, बुझ्यो के
म पनि त सबै अहिले जुटाउँदैछु नि त। म जस्तै यो इन्टरभ्यूमा भनेको भने आज धेरै इन्टरभ्यू मैले बिर्सिरहेको छु क्या, मैले यसमा नबनाएँ भने अहिलेकोमा भनिरहेको छु होइन।
के चिन्नु
म सबै त्यो कमेन्ट जो जो टिकटक, फेसबुक, युट्युब सबै होइन कलेक्सन गरेर राखिरहेको छु कि, कलेक्सन गरेर सब अरू अरू कन्टेन्टहरूमा आएको कमेन्टहरूसँग म्याच गराइरहेको छु होइन, सबै मान्छे एउटै रहेछ कि, म त्यही पत्ता लगाइरहेको छु कि।
ए
तिमीलाई मैले झ्याप्प कोठालो समाउनुभन्दा अगाडि तिमी विरुद्ध त म सबै क्लियर भएर प्रमाणसहित बस्नु पऱ्यो नि त होइन, त्यो कारणले भने।
प्रमाण सहित। तपाईँ अब
तर होइन त्यो मान्छे जसले खेल्न खोजिरहेको छ नि होइन, सक्दैन बस्नेत परिवार फुटाउनुलाई।
पुलिसमा उजुरी गर्नुहुन्छ के गर्नुहुन्छ अब?
पुलिसलाई किन उजुरी गर्ने हो, हामी आफै ठिक पार्न सक्छौँ नि।
तपाईँ आफै आफै ठिक पार्ने। अब यो अब त्यसो
जस्तालाई तस्तै ढेँडोलाई निस्तै भन्छ नि बुढापाकाहरूले। अनि अथवा मैले धेरै इन्टरभ्यूमा भन्छु कि कसैले मलाई फुलले हान्छ भने होइन, म पुरा फुलै फुललेको के भन्छ त्यो गुलदस्ता कि के भन्छ नि त्यो गमला होइन, त्यो दिन्छु भने नि बगैँचा दिन्छु, फुल दिन्छ भने होइन, कसैले इँटले हान्छ भने म ढुङ्गाले हान्छु हान्छु फेरि।
भनेपछि गमलाले हेरेको नि हो कि? ए दिने हो, ए हो,
तर यहाँ चाहिँ अब यत्तिकै हल्ला भइरहेछ यहाँ होइन, बस्नेत परिवार फुट्यो, बस्नेत परिवार फुट्यो। आज म यो हलको प्रोग्राममा आएर होइन दर्शकहरूलाई भन्न चाहन्छु, म दीपक राजगिरी दिपाश्री निरौलाजीको हलमा छु अहिले। हामी यो के फिल्म रहेछ हाम्रो परिवर्तनको टिजरको रिलिजमा आएको छौँ, एकदम राम्रो छ, हेर्नु होला होइन।
परिवर्तन
आज यहाँ आएर मैले ठुलो राम्रो काम गरेको छु कि
के काम गर्नु?
सोभिदा पनि आइरहेको छ नि त, हामी सँगै स्टेजमा जाने भनेर सँगै गयौँ।
ए तपाईँ सुन्नु न, जस्तो सोभिता यहाँ आउनुहुन्छ भने तपाईँलाई थाहा थिएन कि सँगै त छिर्नुभयो होइन?
सुविधालाई थाहा थिएन म
हो।
होइन, सुविधालाई म आउँछ भने थाहा थिएन।
ए
म भने नि हामी कति बजी राति होइन, कति 1 बजी राति हिँडेन हामी इन्टरभ्यू गरिरहेको छौँ, सोभिदाको इन्टरभ्यू बसाइरहेको छ
हामी 1 बजे राति।
इन्टरभ्यू आइरहेछ, भाइरल भइरहेछ।
त्यहाँ।
ल ल, एकदम नजिकको प्रिय मान्छे हुनुहुन्छ जय दाईको।
यसो अनुहार, यसले अनुहार देखाउन एकदम खोज्ने मान्छे हो। अनि यो पनि कलाकार बन्न खोजिरहेको मान्छे हो, यसको नाम कृत्रिम तिवारी, कृत्रिम तिवारी, 140 किलोको होइन। यो मोटाउँदा मोटाउँदा आफ्नै खुट्टा धान्न नसक्ने भइसक्यो होइन। मसँग प्रायः हुन्छ, मसँग फिल्म पनि खेल्छु, मसँग म खेला फिल्ममा खेलाइदिरहेको हुन्छु, उसलाई मात्रै मैले धेरैले खेलाएको छु नि।
तपाईँ कलाकार बनाउँदै हुनुहुन्छ उहाँलाई? ओके
एकछिन हामी कुरा गर्छ है,
ओके, त अब यही मैले अन्तिममा छौँ, करिब करिब अन्तिममा छ, किनभने यथार्थ कुरो तपाईँले भनिसक्नुभयो, सोभिताले पनि भनिसक्नु भएको छ, अन्तर्वार्तामा केही पनि छैन।
केही पनि छैन
यो कुरा उब्जेको चाहिँ किन हो भन्दाखेरि आम दर्शकहरूलाई पनि लाग्छ कि तपाईँको फ्यान फलोइङ, तपाईँलाई हेर्ने मान्छेहरू धेरै हुनुहुन्छ क्या, दुईजना सँगै देखिनुहुन्न, कोही अस्ट्रेलियामा बस्नु भएको छ, कोही नेपालमा बस्नु भएको छ भने दाजुभाइको पक्कै केही भएको भएर अस्ट्रेलियातिर लाग्नु भएको क्या हो दाइ भन्नुहुन्छ।
होइन।
तर दाइको प्रोजेक्ट आफ्नै छ अस्ट्रेलियामा।
उसको अस्ट्रेलियामा अब सोभिदाको नयाँ उनला फिल्म PR, त्यसको पुरै सुटिङ नै अस्ट्रेलियामा भयो र अस्ट्रेलियामा त्यहाँ व्यापक सो भएर होइन सुपर हिट बनाएर अब नेपालमा आउँदैछ। मेरो विचारमा मङ्सिर 26 हो कि जस्तो लागिरहेछ मलाई, मङ्सिरै जस्तो लाग्छ मलाई। पिआरको लागि उ गएको हो। र अलिकति भन्ने अहिले केही मिडियाकर्मीहरूले सोध्यो कि सोभित दाईको परिवार उहाँ चितवन सौरा गएको थियो, तपाईँलाई किन लगेन भनेर सोध्छ। अब त्यो प्रश्नै भएन नि। सोभित
स्विमिङको एउटा गीतलाई लिएर पनि तपाईँलाई जोडिरहेको पनि थियो क्या, कमेन्टमा आइरहेको थियो।
म त भनौँ होला त्यही सौराकै होला। जस्तै सौरामा सोभित दाई भाउजू उनीहरू सबै परिवार गयो नि त। त्यहाँ अब जय किसनलाई लिएर जानु पर्छ त्यहाँ सौरा, म त्यो के अरे हिनबाबु भनेर त डराउने मान्छे त होइन नि त।
पर्दैन पर्दैन, होइन होइन,
पहिला पहिला हामी सानो हुँदा चाहिँ होइन, म जहिले पनि जाँदा जाँदै सोभिताको हात समाएर जाने मान्छे हो क्या। मैले पहिला पनि इन्टरभ्यूमा भनेको छु। तर अब उनीहरू परिवार घुम्न गइरहेछ सौरा, जयकिसन बस्नेत खै त भनेर सोध्थ्यो मलाई होइन।
त्यो ठाउँमा त सँगै जाने कुरा भएन, एउटा फ्यामिली आफ्नो आफ्नै हुन्छ,
अनि के भन्छ नि अब उनीहरू सौरामा गयो अरे, अनि तपाईँ चाहिँ यहाँ बसेर घरमै बसेर टिकटक बनाइरहनु भएको थियो भन्छ। ए मलाई पनि सौरा लैजा भनेर मैले दाइलाई भन्न जानु त होइन।
त्यो त मिलेन। दाइ स्विमिङको कुरा चाहिँ के हो त्यो एकदम चल्छ
स्विमिङ त्यो के भनेर
त्यो गीत के जल्ने शत्रु जलिरहोस् भनेर थियो कि गीत समथिङ त्यस्तै गीत के थियो। अनि बुहारी एउटा घर बनाउन र बिगार्न बुहारीको हात हुन्छ भन्ने कमेन्टहरू आइरहेको थियो कि त्यो गीतमा।
मैले त्यो भिडियो चाहिँ हेर्नु पाएको छैन होइन।
ए
त्यो कमेन्ट भने नि यो कमेन्टमै खेल खेलिरहेको छ क्या मान्छेहरूले।
भनेपछि तपाईँ यो बस्नेत परिवारलाई टुटाउनको लागि कोही मान्छे लागेको छ, यही बुझ्नु नि त?
मलाई र शोभित बस्नेतलाई चाहिँ सक्दैन।
सक्दैन सक्दैन,
अब अरू परिवारले के गर्छन्, म सबको जिम्मा त हामीले लिन सक्दैनौँ होइन। अब आफ्नै छोरछोरीको जिम्मा लिन सकिँदैन होइन, आफ्नै कसैको जिम्मा लिन सकिँदैन नि त होइन।
सकिँदैन सकिँदैन, एकदम एकदम।
तर म मेरो जिम्मा लिन सक्छु कि मलाई र शोभित बस्नेतलाई फुटाउनु चाहिँ कहिले पनि सक्दैन। सायद शोभितालाई सोध्यो भने नि उसले पनि त्यही भन्छ होला।
अन्तिममा छौँ, मनमुटाव के पनि भएको छैन, यो कोही मान्छे लागेको भन्नेमै बुझौँ नि त।
छैन, शोभित दाई र मेरो मनमुटाव पहिलो कुरो अहिलेसम्म भएको पनि छैन। यदि भयो भने पनि शोभित दाई र मेरो मनमुटाव भयो भने यसरी मिडियामा नि आउँदैन।
ए आउँदैन, ए
इनकेस भयो भने शोभित दाई र मेरो हान्ना हान मारा मार काटाकाट कुनै दिन यस्तो हुँदैन। भयो भने पनि हामी ल्याउँदैनौँ कि।
ए हो।
त्यो जसले ल्याइरहेछ तिमीहरूको स्वार्थ पुरा हुँदैन।
र यो हुनु पनि हुँदैन, किन त्यो राम्रो छ। बसन्त परिवारले एउटा फिल्म इन्डस्ट्रीलाई नि एउटा पोजिटिभ रूपमा अगाडि बढाउनु भएको हो। सबैजना फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, सबैजना कलाकार हुनुहुन्छ, यो परिवारमा कसैले पनि हुन्छ।
मलाई त उँभो गर्नु जस्तो लागिसक्यो क्या। मेरो असोज 17 गते जन्मदिन थियो अस्ति, त्यो बेला मैले भनिहालेँ जन्मदिन नै मनाउनु नपाएर धेरै कति मेरो साथीहरूले फोन गर्यो त्यो अर्कै ठाउँबाट होइन। दुई चारजना साथी लिन भनेर गएको, त्यहाँ यति मान्छे पीडित देखेँ कि होइन, मेरो खल्ती सबै रित्यो।
ए त्यहाँ सहयोग गर्नु पर्यो।
अनि बर्थडे नि मनाइनँ, एउटा टिका लगाउनु पानी। अब अस्ति तिहारमा होइन मेरो सालोको श्रीमतीले चाहिँ होइन केक लिएर आएछ क्या, ह्याप्पी बर्थडे भिनाजु भनेर। मैले असोज 17 गते दसैँको बर्थडे मैले अस्ति तिहारमा मनाएँ।
ए
अब के गर्नु खोजिरहेको छु भने होइन, हाम्रै बस्नेत परिवारको लागि सोभित दाइ र मेरो लागि होइन, ल आज तेरो र मेरो टिका भनेर एक दिन लाउँ कि खोजिरहेको।
ए ल त्यो गरिहाल्नु, त्यो गरौँ, त्यो राम्रो हुन्छ गरौँ।
सबै मिडियाले पनि आज शोभित बस्नेत र जयकिशनको लागि आज टिका यहाँ भनेर शोभित दाइले मलाई टिका लाउने, जमरा लाउने
त्यसपछि यी जुन लागेका छन् नि छुटाउनुपर्छ भने यिनीहरू पनि चुप लाएर बस्छन् होला त।
होइन।
अन्त्यमा के छ?
तिनीहरूलाई त भइसक्यो त्यो जो छ नि त्यो लाग्ने स्वार्थी तत्त्व, तिनीहरूलाई त मलाई धेरै पोक गर्न खोजे, मेरो फ्यामिलीहरू जान्वीलाई पोक गर्न खोजे, हामी भएनौँ, हामीले बाल्दैनौँ।
पुगिसक्यो। एकदम
किनभने त्यसको मोटिभ के हो भने हामीले बुझिसकेका थियौँ होइन।
एकदम
हामी त्यस्तो छैन क्या। अब यिनीहरूलाई सकिएन, अब शोभित बस्नेतलाई पोक गरौँ कि भनेर लाग्नै पनि सक्छ है, फेरि लाग्न सक्छ।
त्यो चाहिँ लाग्न सक्छ।
शोभित बस्नेत मभन्दा चनाखो छ होइन, एकदम मेरो दाइ नै भइहाल्यो होइन।
धेरै धेरै
मैले अस्ति मर्सिडीमा पनि भनेको थिएँ, दाइ भाउजू भनेको बाउ आमा पछिको बाउ आमा हो, त्यही भनेको थिएँ।
हो,
अब यहाँ के अब केही गरी सुख छैन क्या।
सुख छैन।
तर म दर्शकहरूलाई चाहिँ यति मैले धेरै इन्टरभ्यूमा भने पनि छु होइन, म सम्पूर्ण दर्शकहरूलाई यति धन्यवाद दिन चाहन्छु कि होइन, कहिलेकाहीँ रुन पनि मन लाग्छ क्या, हो दर्शकहरूले हामीलाई होइन कति माया गर्नु हुँदो रहेछ बस्नेत परिवारलाई भनेर क्या होइन।
पक्कै पनि। हस्, एकदम एकदम राम्रो होस्, राम्रो देखेको छ। समय दिनु धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।